दर्शक महानुभाव नमस्कार। तपाईँ देवचुली टेलिभिजनमा कोभिड-19 अपडेट हेर्दै हुनुहुन्छ। सहकर्मी आशिष गैरेसँगै म गोपी कृष्ण चापागाई उपस्थित छु। देवचुली टेलिभिजनमा तपाईँ हरेक दिन यसै गरी विभिन्न मुलुकका कोरोनाको अपडेटबारे जानकारी पाउनुहुनेछ। के कस्तो भइरहेको छ विश्वभरि कोरोना भाइरसको अवस्था, कुन देशमा कति सङ्क्रमित छन्, कतिको मृत्यु भयो र नेपालका सातै प्रदेशमा यसको अवस्था कस्तो छ र जिल्ला वाइज कुन जिल्लामा बढी कोरोना सङ्क्रमित भेटिए र कति अवस्थामा अहिले परीक्षण भइरहेको छ, यी कुराहरू जानकारी गराउने गर्छौँ। सुरुमा म नेपालतर्फ केन्द्रित हुन्छु। नेपालमा दिन प्रतिदिन कोरोना सङ्क्रमितहरू बढिरहेका छन्। यसरी हामी वैशाख 29 गते दिउँसोको 2 बजेसम्मको कुराकानी गर्दै गर्दा नेपालमा 120 जना कोरोना सङ्क्रमित भएका छन् र आज मात्रै कपिलवस्तुमा थप 10 जनामा कोरोना सङ्क्रमण भएको छ। अर्थात् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसार कपिलवस्तुका 10 पुरुषमा फेरि पनि कोरोना सङ्क्रमण देखिएसँगै कपिलवस्तुमा 15 जना पुगे कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या र नेपालमा 120 र निको भएको सङ्ख्या 33 भएको छ। 31 जना हो, तर 2 जना फेरि पनि पुष्टि हुन बाँकी रहेको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ 31 जना नै जनाएको छ। र अहिलेसम्म नेपालभरि PCR र RDT माध्यमबाट PCR माध्यमबाट 16,908 जनामा परीक्षण भएको छ भने RDT माध्यमबाट 56,657 जनामा परीक्षण भएको छ। जानकारी होस्। र नेपालभरि क्वारेन्टाइनमा 13,625 जना रहेका छन् भने आइसोलेसनमा 164 जना रहेका छन्। यो नेपालभरिको डाटा हो। केही बेरमा तपाईँलाई गण्डकी प्रदेशभित्रका विभिन्न जिल्लाको अवस्था, त्यसैगरी नवलपरासीको पूर्व र पश्चिमको अवस्था, नवलपुरमा कतिजनामा कोरोना सङ्क्रमणको परीक्षण भएको छ, नवलपरासीको पश्चिमतिर यसको अवस्था के रहेको छ, स्वास्थ्य कार्यालय नवलपरासीका पूर्व पश्चिमले कस्तो खालको जानकारी दिइरहेका छन्, यी यावत कुराहरू पक्कै पनि गर्नेछु। दर्शक महानुभाव, अहिले हामी यसै कुराकानी गर्दै गर्दा विश्वभरि कोरोना सङ्क्रमितहरू बढिरहेको अवस्था छ। दिन प्रतिदिन कोरोना सङ्क्रमितहरू भेटिरहेका छन्। सेकेन्ड सेकेन्डमा मानिसको मृत्यु भइरहेको छ। अहिलेसम्म कुराकानी यसरी हामी कुराकानी गर्दा झन्डै 42 लाख मानिसहरू कोरोना सङ्क्रमित भएका छन्। विश्वका 212 भन्दा बढी राष्ट्र र 2वटा पानी जहाजबाट सल्किएको यो कोरोना भाइरस अहिलेसम्म लगभग 42 लाख सङ्क्रमित छन् र 2,83,000 भन्दा बढी, झन्डै झन्डै 2,84,000, 8 जना कम 2,84,000 मानिसको मृत्यु भइसकेको छ र निको भने झन्डै 15 लाख मानिसहरू निको भएका छन्। र अन्य जानकारी दिनका लागि खासमा कुन राष्ट्रमा कति मानिसहरू सङ्क्रमित छन्, कति मानिसको मृत्यु भयो, यी कुराहरू गर्नका लागि सहकर्मी आशिष घरेलाई अनुरोध गर्छु।
दर्शकवृन्द, तपाईँ देवचुली टेलिभिजनको फरक प्रस्तुति कोभिड-19 विश्व अपडेट हेर्दै हुनुहुन्छ। हामी तपाईँलाई नेपाल लगायत विश्वका विभिन्न राष्ट्रहरूको कोरोना सम्बन्धी सम्पूर्ण गतिविधि दिने गर्दछौँ। आज पनि म तपाईँलाई विश्व अपडेट दिन गइरहेको छु। 212 देश र दुईटा पानी जहाजमा फैलिएसँगै कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या विश्वभरमा झन्डै 42 लाख पुग्न लागिसकेको छ भने मर्नेको सङ्ख्या 2,83,000 नाघिसकेको छ र ठिक भई घर फर्कनेको सङ्ख्या 15 लाख पुगिसकेको छ। जुन हिसाबले कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ त्यसको कम अनुपातमा भन्नुपर्छ ठिक हुनेको सङ्ख्या रहेको छ। अहिले विश्वभरमा एक्टिभ केसेस अर्थात् जो कोरोनाबाट सङ्क्रमित छ अथवा जो उपचार क्रममा छन् ती व्यक्तिको सङ्ख्या रहेको छ 24,10,628 जना। यी हाम्रो एक्टिभ केस हो जसमा अहिलेसम्म कोरोना सङ्क्रमित छन् भने अहिले पनि 47,044 व्यक्तिको अवस्था भने गम्भीर नै छ। अब म तपाईँलाई विश्वका ती राष्ट्रहरूको जानकारी गराउन चाहन्छु जहाँ कोरोना सङ्क्रमित अत्याधिक छन्। संयुक्त राज्य अमेरिकामा सबैभन्दा धेरै सङ्क्रमित भेटिएका छन्। संयुक्त राज्य अमेरिकामा मात्र एक्लै 13,67,000 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भएका छन्। हिजो मात्रै संयुक्त राज्य अमेरिकामा थप 20,329 जना सङ्क्रमित भएका थिए। यो लगभग 45 दिनको सबैभन्दा कम सङ्क्रमितको सङ्ख्या हो भन्नुपर्छ। अमेरिकामा हर दिन करिब 25,000 भन्दा बढी सङ्क्रमित भेटिन्थे, तर हिजो 20,000 अर्थात् 5,000 कम सङ्क्रमित भेटिएका छन्। यो एउटा अमेरिकाको लागि खुसीको कुरा भन्नुपर्छ हामीले। त्यसै गरी स्पेनमा सङ्क्रमितको सङ्ख्या 2,64,000 पुगेको छ भने मर्नेको सङ्ख्या 26,000 नाघिसकेको छ र ठिक हुनेको सङ्ख्या पनि 1,76,000 रहेको छ। रसियामा सङ्क्रमितको सङ्ख्या 2,21,344 रहेको छ। रसियामा आज मात्रै थप 11,656 जनामा सङ्क्रमित थपिएका छन् र 2,009 जनाको मृत्यु भएको छ भने 39,801 जना अहिलेसम्म रसियामा कोरोना सङ्क्रमित ठिक भइसकेका छन्। त्यसैगरी युकेमा सङ्क्रमितको सङ्ख्या 2,19,000 नाघिसकेको छ। 2,19,000 नाग्दा मर्नेको सङ्ख्या भने 31,855 रहेको छ। इटालीमा सङ्क्रमितको सङ्ख्या 2,19,070 पुगेको छ। त्यहीँ 30,560 जनाले आफ्नो ज्यान गुमाएका छन् र 1,05,000 भन्दा बढी व्यक्तिहरू कोरोनाबाट मुक्त भइसकेका छन्। फ्रान्समा 1,76,970 सङ्क्रमित छन्, जसमध्ये 26,380 को मृत्यु भएको छ र 56,217 जना ठिक हुनुभएको छ। जर्मनीमा 1,71,879 जना सङ्क्रमित हुँदा 7,569 जनाको निधन भएको छ भने 1,45,600 जना ठिक हुनुभएको छ। त्यसैगरी ब्राजिलमा सङ्क्रमित 1,62,000 रहेका छन्। टर्कीमा 1,38,000, इरानमा 1,07,000, चाइनामा 82,918 सङ्क्रमित भएका छन्। चाइनाको वुहानमा फेरि थप नयाँ 17 सङ्क्रमित भेटिएका छन्। चाइनामा लगभग कोरोना सङ्क्रमितको सङ्ख्या करिब 1 या 2 देखिने गर्दथ्यो पछिल्लो करिब करिब एक महिनाको समयदेखि, तर आज अचानक वुहानमा फेरि 17 थप नयाँ कोरोना सङ्क्रमित फैलेसँगै वुहान सिटीमा अहिले हल्का त्रासको माहौल छाएको छ भन्नुपर्छ। क्यानाडामा 68,000 सङ्क्रमित छन्। त्यसैगरी पेरुमा 67,000 सङ्क्रमित छन्। म तपाईँलाई केही बेरपछि फेरि एसिया महाद्वीप लगायत भारतको जानकारी गराउनेछु, तबसम्म प्रतीक्षा गर्नुहोला।
दर्शक महानुभाव, तपाईँ देवचुली टेलिभिजनमा कोभिड-19 अपडेट हेर्दै हुनुहुन्छ। हामी विश्व अपडेट दिइरहेका छौँ, अर्थात् विश्वका विभिन्न मुलुकहरूमा कोरोनाको भाइरसको कस्तो अवस्था छ यो जानकारी गराइरहेका छौँ। म नेपालमै केन्द्रित रहेको छु। नेपालमा यो कार्यक्रम रेकर्ड गर्दाको अवस्थासम्म 120 जनामा कोरोना सङ्क्रमण देखिएको छ र आज मात्र कपिलवस्तुमा थप 10 जनामा कोरोना सङ्क्रमण देखिएसँगै कपिलवस्तुमा 15 जना पुगेका छन् र कपिलवस्तुमा जो थप 10 जना देखिएका थिए यशोधरा गाउँपालिका र बुद्धभूमि नगरपालिकाका रहेका छन्, नगरपालिका 7 का, जो 18 वर्षदेखि 34 वर्षभित्रका पुरुष रहेका छन् र एकजना पुरुषको भने उमेर खुलेको छैन। यसरी सोसँगै कपिलवस्तुमा 15 जना पुगेका छन्। त्यहाँ दिन प्रतिदिन बढिरहेको छ र तपाईँलाई जानकारी पनि होस्, उदयपुरमा 22 जना अहिलेसम्म पुगेका छन्, पर्सामा 25 जना, बाँकेमा 24 जना, कपिलवस्तुमा 15 जना, काठमाडौँमा 5 जना, कैलालीमा 4 जना, रौतहटमा 3 जना, बागलुङ, बारा, चितवन र झापामा 2-2 जना कोरोना सङ्क्रमितहरू भेटिएका छन् र भोजपुर, सर्लाही, रूपन्देही र कञ्चनपुरमा एक एक जना सङ्क्रमितहरू अहिलेसम्म भेटिएका छन्। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको डाटा अनुसार हामी कुराकानी गरिरहेका छौँ। अब गण्डकी प्रदेशतर्फ केन्द्रित हुन चाहन्छु। गण्डकी प्रदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, गण्डकी प्रदेशभित्रको जिल्लाहरूमा हुनुहुन्छ भने तपाईँ याद राख्नुहोला, गण्डकी प्रदेशमा पनि अहिलेसम्म 2 जना कोरोना सङ्क्रमित देखिएको थियो र दुवैजना निको भइसक्नु भएको छ। अहिलेको अवस्थामा भने गण्डकी प्रदेशमा कुनै पनि कोरोना सङ्क्रमित भने छैनन्, सक्रिय सङ्क्रमितहरू भने छैनन्। 6484 जनामा अहिलेसम्म आरडिटी परीक्षण गरिएको छ यो गण्डकी प्रदेशभित्र। त्यसै गरी 695 जनामा अहिलेसम्म PCR परीक्षण गरिएको छ र PCR परीक्षण गर्दाखेरि नै 2 जना सङ्क्रमित देखिनु भएको थियो। बागलुङमा, जो बागलुङको 65 वर्षीय वृद्ध र 19 वर्षीय युवती निको भइसक्नु भएको छ। गण्डकी प्रदेशमा नतिजा आउन बाँकी 5 जनाको रहेको सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशले जनाएको छ। कास्की, गोर्खा, तनहुँ, नवलपुर, पर्वत, बागलुङ, मनाङ, मुस्ताङ, त्यसै गरी म्याग्दी, लमजुङ र स्याङ्जा जिल्लाको अवस्था कस्तो छ त म यहाँको जानकारी गराउन चाहन्छु। अहिलेसम्म 1210 जनामा कास्कीमा आरडिटी परीक्षण गरिएको छ। यो गण्डकी प्रदेशभित्रको सबैभन्दा बढी आरडिटी परीक्षण गरिएको जिल्ला पनि हो। त्यसै गरी बागलुङमा 1127 जनामा गरिएको छ, गोर्खामा 675 जना, तनहुँमा 622 जना, नवलपुरमा 938 जना गरिएको छ आरडिटी परीक्षणबाट। त्यसै गरी पर्वतमा 373 जना गरिएको छ, मनाङमा 41 जना, मनाङमा 41 जना छन् भने मुस्ताङमा जम्मा 37 जनामा मात्रै आरडिटी परीक्षण गरिएको छ। म्याग्दीमा 365 जनामा आरडिटी परीक्षण गरिएको छ, लमजुङमा 276 जना र स्याङ्जामा 820 जनामा आरडिटी परीक्षण गरिएको छ र जम्मा 6484 जनामा आरडिटी परीक्षण गरिएको छ। जानकारी होस्, नवलपरासीको पूर्व र पश्चिममा अहिलेसम्म 1005 जनामा परीक्षण गरिएको छ, जसमध्ये सबैजनाको नेगेटिभ आएको छ रिजल्ट र 71 जनाको PCR माध्यमबाट नवलपुरमा परीक्षण गरिएकोमा पनि नेगेटिभ रिजल्ट आएको छ र RDT 938 मैले भनिसकेको छु। दर्शक महानुभाव, नवलपरासीको बर्दियाका जस्ता पश्चिमतर्फ पनि जसरी प्रदेश नम्बर 5 रूपन्देहीमा एकजना युवामा कोरोना सङ्क्रमण देखियो र नवलपरासीको पश्चिममा पनि अहिले तीव्र रूपमा कोरोनाको परीक्षण भइरहेको छ र सबैको जति पनि 200 भन्दा बढीको रिजल्ट आइसकेको छ, उहाँहरूको नतिजा पनि नेगेटिभ आएको छ। त्यसकारण अहिलेसम्म डराइहाल्नुपर्ने अवस्था छैन, तर सचेत चाहिँ पक्कै पनि हुनुपर्नेछ, किनकि प्रदेश नम्बर 5 रूपन्देही र पूर्वी पश्चिम नवलपरासीको यो जुन दूरी छ अर्थात् त्यहाँनिरको जुन जिल्लाका नाका छन्, सचेत हुनुपर्ने आवश्यकता छ। तपाईँ कोरोना अपडेटमा हुनुहुन्छ देवचुली टेलिभिजनको विशेष कार्यक्रम कोभिड-19 अपडेटमा हामी विभिन्न जिल्लाका अपडेटहरू गराइरहेका छौँ। विशेष गरी अहिले भारतसँग जोडिएका जिल्लाहरू, विशेष गरी सिमाना जिल्लाहरूमा बढी सङ्क्रमित देखिएका छन्। कपिलवस्तुमा दिन प्रतिदिन बढ्नुको कारण भारतबाट आएकाहरू छन् र केही भारतीय नागरिकहरू हुनुहुन्छ। कपिलवस्तुमा थप 10 जना पनि केही समय अगाडि मात्रै भारतबाट आउनुभएको थियो। त्यस कारणले तपाईँको जिल्लामा, तपाईँको गाउँमा यदि कतै कोही नेपाली अथवा भारतीय नागरिकहरू आउनुभएको छ भने सचेत रहनुहोला। छिमेकी जिल्ला भारतबाट धेरै मानिसहरू कोरोना लिएर आएको पाइएको छ। यति भन्दै गर्दा अब भारतको अवस्था कस्तो छ त? विशेष गरी छिमेकी राष्ट्र भारतमा पनि दिन प्रतिदिन 100 भन्दा बढीको मृत्यु भइरहेको छ, हजारौँ सङ्क्रमित भेटिरहेका छन्। भारतका विभिन्न प्रदेशमा यसको अवस्था कस्तो रहेको छ? त्यसै गरी अन्य ठाउँ जो नेपालीहरू, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू वैदेशिक रोजगारीका लागि होस् अथवा अन्य सिलसिलाको लागि होस् बाहिर पुग्नु भएको छ, विभिन्न अन्य ठाउँमा नेपालीको अवस्था कस्तो छ, सँगै भारतको अवस्था कस्तो रहेको छ?
दर्शकबिन, एसिया महाद्वीपभित्र रहेका देशको जानकारी गराउन पूर्व म तपाईँलाई अन्य केही जानकारी गराउन चाहन्छु। नेपालमा कोरोना सङ्क्रमणबाट अहिलेसम्म कसैको मृत्यु नभए तापनि नेपालबाट बाहिर रहने नेपाली दाजुभाइहरूको मृत्यु भने कोरोना भाइरसको कारण भइरहेको छ। अहिलेसम्म कुल 78 जना नेपालीहरूको कोरोना भाइरसको कारण मृत्यु भइसकेको छ। यो जानकारी हामीलाई गैर आवासीय नेपाली सङ्घ एनआरएनले जनाएको हो। बेलायतमा मात्रै सबैभन्दा बढी नेपाली मर्नेको सङ्ख्या 51 जना रहेको छ भने संयुक्त राज्य अमेरिकामा 15 जना पुगेका छन्। त्यस्तै संयुक्त अरब एमिरेट्समा 6 जना, Ireland, Japan, Turkey, Netherland, Bahrain र स्विडेनमा एक एक जना गरी कोरोना भाइरसको कारण नेपालीको ज्यान गएको छ। दर्शकबिन, त्यस्तै गरी अहिलेसम्म स्वास्थ्य समितिका अनुसार कतारमा 2300, अमेरिकामा 1500, युकेमा 1000, बहराइनमा 245, युएईमा 141, कुवेतमा 78 र नेपालमा सङ्क्रमितको सङ्ख्या 120 पुगिसकेको छ। यी नेपाली कोरोना सङ्क्रमित भएका विभिन्न देशहरूको जानकारी मैले तपाईँलाई गराएँ। अब म तपाईँलाई त्यो देशको अवस्था कस्तो छ तथा भारतमा कोरोना सङ्क्रमितको अवस्था कस्तो छ त अथवा कति सङ्क्रमित भए त्यो जानकारी गराउन चाहन्छु। सबैभन्दा बढी हाम्रो एसिया महाद्वीपमा टर्कीमा कोरोना सङ्क्रमित छन्, जो सङ्ख्या रहेको छ 1,38,000 र मर्नेको सङ्ख्या भने 3,786 रहेको छ। त्यसै गरी साउदी अरबमा 39,078 सङ्क्रमित छन्, जसमध्ये 246 को निधन भएको छ भने 11,457 जना ठिक हुनुभएको छ। भारतमा 67,259 जना कोरोना सङ्क्रमित भेटिएका छन्। हिजो मात्रै भारतमा सबैभन्दा धेरै कोरोना भाइरसको सुरुवात भारतमा भएदेखि अहिलेसम्मको सबैभन्दा धेरै 4,353 जना नयाँ सङ्क्रमित थपिएका छन्। यसरी भारतमा दिन प्रतिदिन सङ्क्रमित थपिँदै जाँदा सङ्क्रमितको सङ्ख्या बढेर 67,259 पुगिसकेको छ भने मर्नेको सङ्ख्या 2,212 पुगेको छ र ठिक हुनेको सङ्ख्या 20,969 पुगेको छ। म तपाईँलाई केही समय पश्चात भारतका विभिन्न राज्यहरूको आँकडा बताउनेछु। बाँकी अरू देशको जानकारी गराउन चाहन्छु। सिङ्गापुरमा 23,822 सङ्क्रमित छन्। त्यसै गरी कतारमा 22,520 सङ्क्रमित, युएईमा 18,198 सङ्क्रमित हुनुहुन्छ, जापानमा 15,770 सङ्क्रमित पुगेका छन् भने इन्डोनेसियामा सङ्क्रमितको सङ्ख्या 14,032 पुगेको छ। त्यसै गरी कुवेतमा 8,688 पुगेको छ भने साउथ कोरियामा 10,909 पुगेको छ। त्यसै गरी अफगानिस्तानमा 4,402 र ओमनमा 3,573 सङ्क्रमित पुगेका छन् भने नेपालमा सङ्क्रमित 120 पुगेका छन्।
आज मात्रै कपिलवस्तुमा थप 10 जनामा संक्रमण देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 120 पुगेको हो। त्यसैगरी ठिक हुनेको संख्या 31 पुगेको छ र अहिलेसम्म 89 जना व्यक्तिहरूको उपचार भइरहेको छ। विभिन्न जिल्लामा उनीहरूको उपचार चलिरहेको छ। अब म तपाईँलाई भारतका विशेष राज्य अर्थात् धेरै सङ्क्रमित भएका राज्यहरूको जानकारी गराउन चाहन्छु। भारतमा सङ्क्रमित सङ्ख्या लगभग 67,000 पुग्दा अहिलेको एक्टिभ केस अर्थात् जो सङ्क्रमणमा छन् तिनीहरूको सङ्ख्या भने 44,029 पुगेको छ। र भारतमा सबैभन्दा बढी सङ्क्रमित रहेको राज्य भनेको महाराष्ट्र हो। महाराष्ट्रमा 22,171 सङ्क्रमित छन्। त्यसैगरी मध्य प्रदेशमा 3,614 सङ्क्रमित छन् भने राजस्थानमा पनि 3,814 सङ्क्रमित छन्। तमिलनाडुमा सङ्क्रमितको सङ्ख्या 7,204 पुगेको छ र त्यसैगरी उत्तर प्रदेशमा सङ्क्रमितको सङ्ख्या 3,467 पुगेको छ र गुजरातमा सङ्क्रमितको सङ्ख्या 8,194 रहेको छ भने दिल्लीमा सङ्क्रमितको सङ्ख्या 6,923 पुगेको छ। यसरी सङ्क्रमित हुनेको सङ्ख्या 67,152 पुगेको हो भने ठिक हुनेको सङ्ख्या 20,917 छ र कोरोना भाइरसबाट भारतमा अहिलेसम्म 2,206 जनाको मृत्यु भयो। मैले तपाईँलाई नेपाल र भारत अनि विश्वका विभिन्न राज्यहरूको अथवा राष्ट्रहरूको जानकारी गराएँ। यसका साथ म भने आज कोभिड-19 विश्व अपडेटबाट बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोस्। नमस्कार।
दर्शक महानुभाव, तपाईँ देवचुली टेलिभिजनमा कोभिड-19 अपडेट हेर्दै हुनुहुन्छ। विश्वका विभिन्न मुलुक त्यसै गरी भारतको अवस्था कस्तो रहेको थियो सहकर्मी आशिष गैरले जानकारी दिइसक्नु भएको छ र बिदा बनाउनु भएको छ। धेरै धन्यवाद दिन चाहन्छु। अब म विशेष गरी नवलपरासीतर्फ केन्द्रित हुन चाहन्छु। नवलपरासीमा पनि यतिखेर दिन प्रतिदिन कोरोना सङ्क्रमितहरूको टेस्टको क्रम अगाडि बढिरहेको छ। यद्यपि कोरोना सङ्क्रमित भने भेटिएका छैनन् पूर्व र पश्चिममा, यो जानकारी होस्। र गण्डकी प्रदेशभित्रका पनि अहिले अन्य जिल्लामा जो बागलुङमा 2 जना देखिएका थिए निको भइसक्नु भएको छ। अन्य जिल्लामा कसैमा पनि सङ्क्रमित देखिएको छैन। नवलपरासीको वैशाख 27 गते शनिबारसम्म स्वास्थ्य कार्यालय नवलपरासीले दिएको जानकारी अनुसार त्यहाँको कस्तो अवस्था रहेको छ, मैले अघि पनि भनेको थिएँ 71 जनामा PCR परीक्षण गरिएको थियो भने जसबाट सबैजनाको नेगेटिभ रिजल्ट आइसकेको छ। र शनिबारसम्ममा RDT परीक्षण गर्ने 14 जना रहेका थिए शनिबार मात्रै, र शनिबार पनि 14 जनाकै नेगेटिभ रिजल्ट आएको छ। र शनिबारसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 71 पुगे, मैले भनिहालेँ, जसको सबैको नतिजा नेगेटिभ। त्यसै गरी शनिबार ओपिडीमा बिरामीको सङ्ख्या 353 रहेको छ। त्यसै गरी शनिबार ज्वरोका बिरामीको सङ्ख्या 23 जना रहेको छ। त्यसै गरी वैशाख 10 गतेपछि जिल्लामा आएकाहरूको सङ्ख्या 240 रहेको छ भने कोरोनाको शङ्कास्पद बिरामी 0 छन्, अर्थात् कोही पनि छैनन् र क्वारेन्टाइनमा बस्नेको सङ्ख्या 27 जना रहेका छन्। दर्शक महानुभाव, यो नवलपरासी विशेष गरी नवलपुरको तपाईँलाई जानकारी गराएको छु। तपाईँ देवचुली टेलिभिजनमा कोभिड-19 अपडेट हेर्दै हुनुहुन्छ। विश्वभरि के भइरहेको छ, विश्वमा कसरी कोरोनाको सङ्क्रमितहरूको टेस्ट भइरहेको छ, यो जानकारी गराइरहेका छौँ। र यसरी कुराकानी गर्दै गर्दा झन्डै 42 लाख मानिसहरू विश्वभरि सङ्क्रमित भएका छन् र 2,84,000 बढी मानिसहरूको मृत्यु भइसकेको छ। यो विश्वभरिको डाटा हो र विश्वभरि 15 लाख मानिसहरू निको भइसकेका छन्। दर्शक महानुभाव, तपाईँ देवचुली टेलिभिजनमा कोभिड-19 अपडेट हेर्दै हुनुहुन्छ। अहिलेका लागि पनि हामी बिदा हुने बेला भएको छ। तपाईँ हरेक घन्टा घन्टामा देवचुली समाचार हेर्नुहोला, त्यहाँबाट पनि तपाईँलाई हामी अन्य जानकारी गराउने नै छौँ। यतिखेर विश्वभरि कोरोना भाइरसको महामारीले कोही देशमा त्रास फैलाएको छ, कति ठाउँमा महामारीको रूपमा कतिपय मानिसहरू मृत्यु भएको छ। तर नेपालमा भने अर्को विषयले थप चर्चा भएको छ, त्यो हो भारतले नेपाली भूमि ओगटेको विषय। जसरी लिपुलेखमा भारतले मानसरोवर जाने बाटो बनायो, त्यस पछाडि अहिले संसदमा पनि यो कुरा चलिरहेको छ, सांसदहरूले उठाइरहेका छन्। त्यसै गरी परराष्ट्र मन्त्रालयले पनि अहिले भर्खरै फेरि पनि यो विषयमा कुराकानी गरेको छ र भारत र चीनसँग नै यसको वार्ता गर्नुपर्छ, सँगै दुवैजनासँग वार्ता गर्नुपर्छ भनिरहेको छ। के होला यसको रिजल्ट? योभन्दा अगाडि पनि चर्चा नभएको होइन र विभिन्न पार्टीका भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू अहिले उत्रिरहेका छन् सडकमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला समेत दहन भएको छ। यो विषयमा पनि हामी केही बेरमा समाचारमा पक्कै पनि जानकारी गराउनेछौँ। अहिलेको लागि भने म गोपी कृष्ण चापागाई पनि बिदा हुन्छु। नमस्कार।